Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल श्रावण महिनाको 11 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 को सेट 14 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 10वटा सामान्य ज्ञानका बहुवैकल्पिक प्रश्नोत्तरहरू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ, अरारत ज्वालामुखी कुन देशमा अवस्थित छ? अप्सन्सहरू रहेको छ A Indonesia, B Philippines, C Japan, D Turkey. र यो अरारत ज्वालामुखी पर्वत चाहिँ टर्कीमा अवस्थित छ। दोस्रो प्रश्नमा रहेको छ, खेम्बालुङ गुफा कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ A Khotang, B Kaski, C Sankhuwasabha, D Dolpa. र यसको उत्तर रहेको छ सङ्खुवासभा। सङ्खुवासभामा रहेको छ यो प्रसिद्ध गुफा खेम्बालुङ। तेस्रो प्रश्नमा रहेको छ, ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको युगलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ ए प्राचीन ऐतिहासिक युग, बी प्राग ऐतिहासिक युग, सी पाषाण युग, डी नवपाषाण युग। र यसको उत्तर रहेको छ प्राचीन ऐतिहासिक युग। चौथो प्रश्नमा रहेको छ, हनुमान ढोकाको निर्माण कुन मल्ल राजाले गराएका थिए? अप्सन्सहरू रहेको छ A Jaiprakash Malla, B Pratap Malla, C Ratna Malla, D Bhaskar Malla. र यसको उत्तर रहेको छ प्रताप मल्ल। प्रताप मल्लद्वारा निर्माण गरिएको हो हनुमान ढोका। पाँचौँ प्रश्नमा रहेको छ, पुरानो लेप्चा भाषा अनुसार नेपालको अर्थ के हो? अप्सन्सहरू रहेको छ ए पवित्र गुफा, बी समतल भूमि, सी मध्यदेश, डी ऊन हुने ठाउँ। र यसको उत्तर रहेको छ पवित्र गुफा। र यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्क तयारी कक्षा गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र स्मार्ट करियर एकाडेमीले चाहिँ हरेक शनिबार मक इक्जाम लिने गरेको छ सब्जेक्टिभ पेपरको पनि, र त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। छैटौँ प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका हालका प्रबन्ध निर्देशक को हुन्? अप्सन्सहरू रहेको छ A Gita Gopinath, B Kristalina Georgieva, C Dominique Strauss Kahn, D Christine Lagarde. र यसको उत्तर रहेको छ क्रिस्टलिना जर्जिभा। सातौँ प्रश्नमा रहेको छ, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? अप्सन्सहरू रहेको छ ए नेपाल राष्ट्र bank, B Nepal stock exchange, C धितोपत्र board, D माथिका ए र बी दुवै। र यसको उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। आठौँ प्रश्नमा रहेको छ, सन् 2020 जनवरी 7मा स्पेनको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? अप्सन्सहरू रहेको छ A Francisco Franco, B Albert Rivera, C Santiago Abascal, D Pedro Sanchez. र यसको उत्तर रहेको छ पेड्रो सन्चेज। नौ प्रश्नमा रहेको छ, वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन्सहरू रहेको छ ए सरकारी कार्यको लागि, बी सामाजिक कार्यको लागि, सी सार्वजनिक कार्यको लागि र डी दलितको लागि। र यसको उत्तर रहेको छ सार्वजनिक कार्यको लागि। वर्तमान संविधानमा व्यवस्था भए बमोजिम सार्वजनिक कार्यको लागि चाहिँ सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था रहेको छ। दशौं प्रश्नमा रहेको छ, एउटै कसुरमा दोहोरो सजाय नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074को कति दफामा उल्लेख गरिएको छ? अप्सन्स रहेको छ ए दफा 9, बी दफा 10, सी दफा 12, डी दफा 13। र यसको उत्तर रहेको छ दफा 9। एउटै कसुरमा दोहोरो सजाय नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074को दफा 9मा उल्लेख गरिएको छ। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड तथा अन्य तयारी कक्षाहरू यदि गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।